ल, आज नेपालको अर्थतन्त्रले कता मोड लिँदैछ भन्ने बारे अलिक गहिरिएर हेरौँ न।
हुन्छ।
भर्खरै आएको सरकारी तथ्याङ्कले केही चाखलाग्दा कुरा देखाएको छ जस्तो लाग्यो। केही राम्रा सङ्केत पनि छन्, तर केही गम्भीर प्रश्नहरू पनि उठेका छन्, हैन?
हो, एकदम। राष्ट्रिय तथ्याङ्क कार्यालयको जुन नयाँ अनुमान आयो त्यसले अलिकति आशा र चिन्ता दुवै देखाएको छ।
हो, हामी त्यही बीबीसी न्युज नेपालीमा आएको लेखलाई आधार मानेर कुरा गर्दैछौँ। खासमा अर्थतन्त्रको अहिलेको स्वास्थ्य कस्तो छ त समग्रमा?
हेर्नु, सतही रूपमा हेर्दा त तथ्याङ्क अलि उत्साहजनक नै लाग्छ। चालु आर्थिक वर्षमा वृद्धि दर 4.6% पुग्ने अनुमान छ।
4.6%। अघिल्लो वर्षहरूभन्दा त राम्रै हो नि है?
हो नि, कोभिड पछिको जुन सुस्तता थियो त्योभन्दा त पक्कै राम्रो हो। अनि अर्थतन्त्रको आकार पनि त्यो 66 खर्ब रुपियाँ नाग्ने देखिन्छ।
ए, 61 खर्ब।
विश्व ब्याङ्क र एडिबीको अनुमानको हाराहारीमै छ यो, त्यसैले अलिकति गति लिएको जस्तो चाहिँ देखिन्छ।
अच्छा, यो गतिको पछाडि चाहिँ के छ त? कुन कुन क्षेत्रले चाहिँ अलि बढी योगदान दिएको देखिन्छ?
यसमा सबभन्दा ठूलो र अलि सकारात्मक परिवर्तन चाहिँ औद्योगिक क्षेत्रमा देखियो।
ए, उद्योगमा।
हो, गत वर्ष त ऋणात्मक थियो, -2%। यसपालि चाहिँ करिब 4%ले बढ्ने अनुमान छ।
ओहो, माइनसबाट सिधै 4%? यो त ठुलै फड्को हो नि।
हो, महत्त्वपूर्ण सुधार हो। अनि त्यस्तै निर्माण क्षेत्र, थोक तथा खुद्रा व्यापार पनि गत वर्ष ऋणात्मक थिए, अहिले सकारात्मक भएका छन्।
ए।
अनि क्षेत्रगत रूपमा हेर्दा सबभन्दा बढी वृद्धि चाहिँ तपाईँको बिजुली र ग्यासमा छ, 13.5%। त्यसपछि यातायात र भण्डारणमा झन्डै 9.5% अनि वित्तीय क्षेत्रमा पनि 6% भन्दा बढीको वृद्धि छ।
भनेपछि आर्थिक गतिविधि बढेको जस्तो देखियो, होइन त? बजार अलि चलायमान भएको।
हो, त्यसैको सङ्केत हो यो।
सुन्दा त यो निकै राम्रो लाग्यो, खास गरी उद्योग र निर्माण क्षेत्र तङ्ग्रिनु त महत्त्वपूर्ण नै हो। तर यहीँनिर अर्थविद केशव आचार्यले उठाउनु भएको एउटा चिन्ताको कुरा पनि छ, त्यो गैर औद्योगिकीकरण। यो तथ्याङ्कले देखाएको सुधारको बीचमा यो चिन्ता कत्तिको जायज छ?
एकदमै जायज छ। यो अहिले अर्थशास्त्रीहरूबीच निकै गम्भीर बहसको विषय पनि हो। गैर औद्योगिकीकरण भनेको अर्थतन्त्रमा उद्योग क्षेत्रको जुन महत्त्व छ, जुन हिस्सा छ, त्यो घट्दै जानु हो क्या।
ए, जीडीपीमा उद्योगको योगदान घट्नु?
हो, तथ्याङ्क हेर्नुभयो भने एक दशक जति अगाडि हाम्रो जीडीपीमा उद्योग क्षेत्रको योगदान 10% भन्दा बढी थियो। अहिले त्यो घटेर 5% भन्दा पनि तल झरिसक्यो।
ओहो, आधाभन्दा कम?
यो चाहिँ निकै चिन्ताजनक प्रवृत्ति हो।
तर सेवा क्षेत्र त बढिरहेको छ नि, त्यसले उद्योगको ठाउँ लिँदैछ भन्न मिल्दैन र?
सेवा क्षेत्र बढ्नु नराम्रो त होइन, तर समस्या के छ भने उद्योगले जस्तो दिगो रोजगारी सिर्जना गर्ने, प्रविधि भित्र्याउने, आयात घटाउने काम गर्छ, त्यो सेवा क्षेत्रले त्यही स्तरमा गर्न सक्दैन, खास गरी हाम्रो जस्तो विकासोन्मुख अर्थतन्त्रमा।
ए,
उद्योग खुम्चिँदै जाँदा हामी वस्तु उत्पादनमा झन परनिर्भर हुँदै जान्छौँ। अहिले सेवा क्षेत्रको जुन वृद्धि देखिन्छ नि, त्यो धेरै हदसम्म आयात र रेमिट्यान्समा टिकेको छ। त्यो आफैमा दिगो आधार होइन।
कुरा बुझियो। अब हाम्रो परम्परागत आधार कृषि क्षेत्रको अवस्था चाहिँ कस्तो छ त?
कृषि क्षेत्रको वृद्धि दर चाहिँ अलिकति सुस्त छ, 3.3% अनुमान गरिएको छ, जुन गत वर्ष 3.4% थियो।
अलिकति घटेछ।
थोरै। यसको कारण सायद फलफूल र हिउँदे बाली उत्पादनमा आएको केही कमी हुन सक्छ। अब विकास हुँदै जाँदा जीडीपीमा कृषिको हिस्सा घट्नु त स्वाभाविक हो।
हो, त्यो त हो।
तर हाम्रोमा समस्या चाहिँ उत्पादकत्व नबढ्नु हो क्या। जमिन उही छ, मान्छे उही छन्, तर उत्पादन खासै बढ्न सकेको छैन। यसले पनि अर्थतन्त्रको भित्री जग बलियो छैन कि भन्ने देखाउँछ।
अच्छा, अनि अघि आर्थिक गतिविधि बढेको कुरा गर्दा आयात पनि बढ्न थालेको, निर्यातमा पनि अलिकति सुधार आएको भन्ने छ नि, यसले चाहिँ के सङ्केत गर्छ?
हो, आयात बढ्नुले बजारमा माग बढेको देखाउँछ, त्यो सकारात्मक पक्ष हो। तर कस्तो वस्तुको आयात बढ्यो भन्ने कुराले महत्त्व राख्छ। यदि औद्योगिक कच्चा पदार्थ, मेसिनरी भन्दा पनि उपभोग्य वस्तुको आयात धेरै बढेको हो भने त्यसले फेरि उही परनिर्भरतालाई नै बल पुर्याउँछ। अर्थतन्त्र मन्दीमा त छैन अहिले, तर त्यो सुस्तताबाट भर्खर माथि उठ्न खोज्दैछ। यो सुधार कति टिक्छ भन्ने प्रश्न चाहिँ छँदैछ।
ठिक हो। अनि अर्को एउटा सकारात्मक जस्तो सुनिने खबर, प्रति व्यक्ति आय बढेर 1517 अमेरिकी डलर पुगेको। यो त राम्रै भयो नि, होइन? करिब $50 बढेछ।
हो, प्रति व्यक्ति आय बढ्नु राम्रो कुरा हो, तर फेरि यहाँनिर तपाईँले सङ्केत गरे जस्तै यसमा रेमिट्यान्सको भूमिका एकदमै ठूलो छ।
ए, हो नि।
पछिल्लो समय रेमिट्यान्सको आप्रवाह निकै बढेको छ। यसले मानिसको खर्च गर्ने क्षमता बढाएको छ, प्रति व्यक्ति आय बढेको देखिएको छ।
तर यसले फेरि त्यही संरचनागत समस्यालाई छोपिरहेको छ, हाम्रो आफ्नै उत्पादन, आफ्नै रोजगारी सिर्जना कमजोर छ भन्ने कुरा।
भनेपछि रेमिटेन्सले धानेको अर्थतन्त्र जस्तो भयो।
धेरै हदसम्म। एउटा सकारात्मक कुरा चाहिँ जलविद्युत क्षेत्रको योगदान जीडीपीमा बढेको छ, त्यो चाहिँ आशा लाग्दो पक्ष हो।
त्यसो भए समग्रमा हेर्दाखेरि एकातिर 4.6%को वृद्धि, उद्योग र निर्माणमा सुधार जस्ता राम्रा सङ्केत देखिए पनि अलि भित्र हेर्दा चाहिँ उद्योगको घट्दो हिस्सा, कृषिको कमजोर उत्पादकत्व अनि रेमिटेन्समाथिको अत्यधिक निर्भरता, यी डरलाग्दा संरचनागत समस्याहरू चाहिँ उस्तै छन्, होइन त?
हो, बिल्कुल। अहिले देखिएको सुधार अलि बढी चक्रीय जस्तो छ, मतलब उतार चढावको एक हिस्सा। संरचनागत सुधार चाहिँ होइन। हामीले यो गैर औद्योगिकरणको प्रवृत्तिलाई रोक्न सकेनौं अनि रेमिटान्सको भरपर्दो विकल्पमा आन्तरिक उत्पादन र रोजगारी बढाउने ठोस नीति लिन सकेनौं भने खै यो वृद्धि कति दिगो हुन्छ भन्न गाह्रो छ।
घट्दो उद्योग, बढ्दो सेवा क्षेत्र, त्यो पनि धेरैजसो आयात र रेमिटेन्समा टिकेको, अनि रेमिटेन्समाथिको यत्रो ठूलो निर्भरता, यो तीनवटा कुराले नेपालको अर्थतन्त्रलाई कस्तो भविष्यतिर लगिरहेको होला? के हामी साँच्चै यस्तै आर्थिक संरचना बनाउन खोजिरहेका हौं? यो प्रश्नमा सोच्नुपर्ने बेला भयो जस्तो लाग्छ।